तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले विशिष्ट व्यक्तिहरूका लागि आवास सुविधा दिने निर्णय गर्यो। काठमाडौँमा घर हुनेका लागि मासिक 1 लाख र घर नहुनेका लागि मासिक 2 लाख दिने निर्णय गरेको थियो। सोही बमोजिम पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले आफूलाई आवास उपलब्ध गराइदिन आग्रह गरे। जस अनुसार यादव ललितपुर महानगरपालिका 4 बागडोल स्थित रवि भक्त विष्टको घरमा भाडा तिरेर बस्दै आएका छन्। तर 4 महिनादेखि राष्ट्रपति कार्यालयले भाडा नबुझाइदिएपछि यति बेला यादव घर छोड्न 15 दिने अल्टिमेटममा परेका छन्।
राष्ट्रपति त्यो घरमा गएपछि उहाँले नक्सा पास भयो, त्योमा बिजुली ट्रान्सफर्मर लगायो, त्यसपछि बाटो बन्यो। त्यति हुँदा हुँदा 2-4 महिना छलफल राम्रोसित छलफल गरेर त्यो निकाल्नु पर्थ्यो। यस्तो किन गर्यो त्यसले भने उहाँको भनाइ राष्ट्रपति कार्यालय त्यो थियो।
राष्ट्रपति कार्यालय भन्छ मासिक 2 लाख दिन्छु, तर पूर्व राष्ट्रपति यादव भन्छन् मलाई 1,44,000 भाडा बुझाइदिए पुग्छ। आफै भाडा बुझाउन यादव तयार छैनन् भने राष्ट्रपति कार्यालय भाडा बुझाउन आनाकानी गरिरहेको छ। यी दुई कुरा बाजिएपछि घर भाडा बुझाउन सकिएको छैन। घर बेटीको ताकेतापछि 2074 भदौ 28 गते पूर्व राष्ट्रपति यादव सचिवालयले राष्ट्रपति कार्यालयलाई पत्राचार गरेको थियो, तर सुनवाई भएन।
राष्ट्रपतिको भनाइ के हो भने म यति ठुलो पदबाट रिटायर भएको मान्छे, मैले भाडा लिएर घरपेटीलाई भाडा दिने उचित देखिएन, हैन। अब परम्परा अनुसार कानुन त अब मैले नै बसाले भने अरूलाई पनि त्यही बस्छ, अनि मैले नै कानुन उल्लङ्घन गर्दै पनि राम्रो हुँदैन। मलाई चाहिँ भाडा होइन, मलाई चाहिँ घरको व्यवस्था गरिदिनुहोस् सरकारले भनेर सरकारले हामी पत्र पनि लेख्यौँ, मुख्य सचिवलाई दियौँ, प्रधानमन्त्री कार्यालयमा दियौँ।
घर भाडामा किचलो भएको यो पहिलो पटक भने होइन। यस अघि पनि विष्टले 2073 जेठमा सरकार विरुद्ध 8 महिनाको भाडा नपाएको भन्दै अदालतमा मुद्दा दायर गरेका थिए। त्यस्तै विद्युत प्राधिकरणले महसुल नबुझाएको भन्दै 2073 असारमा विद्युत कटौती प्रयास गरेको थियो। घर खाली गराइपाऊ भन्दै 2074 वैशाख 25मा विष्टले राष्ट्रपति कार्यालय शीतल निवासलाई पत्र पनि लेखेका थिए।